निर्मला पन्त जस्तै गरेर यो केसलाई यदि दबाउन खोज्यो भने हामी सम्पूर्ण युवाहरू जसरी जेनजी आन्दोलनमा हामी उठेका थियौँ त्यस्तै गरेर नै हामी उठ्नेछौँ र त्यो केसलाई जस्तो पोलिटिकल पार्टीहरूले जस्तो दबाउन खोजिरहेछन् र यो केस रियल केसलाई चाहिँ घुमाएर होइन, तिनीहरू बच्चा छन्, यस्तो हुँदैन भनेर त्यो कुनै पनि ब्याकग्राउन्ड देखाउन खोज्यो भने हामी त्यसमा चुप लागेर बस्ने छैनौँ।
यदि यस्तै घटना हुनलाई युवा
अहिलेका पिँढी भनेको हामी युवा पिँढी भनेको अहिलेका हामी एजुकेटेड पिँढीहरू, एजुकेटेड जेनेरेसन हो र एजुकेटेड जेनेरेसनमा हामीलाई चाहिँ जस्टिस चाहियो। हामी पहिलाको जस्तो सहेर दमन सहेर तिनीहरूको पोलिटिकल पार्टीमा कुनै पनि हुन्छ नि एक नकारात्मक इन्फ्लुएन्स गरेर हामी त्यो बस्नेवाला छैनौँ, चुप लागेर बस्नेवाला छैनौँ। त्यही भएर हामी यदि यस्तै गरेर दबाउन खोज्यो भने हामी आज यहाँबाट उठ्यौँ, भोलि अर्को क्षेत्रबाट विभिन्न ठाउँबाट उठेर हामीले जसरी जेनजी आन्दोलनको प्रोटेस्टको लागि हामी सब युवाहरू एक भएर जुटेका थियौँ, हामी पनि यो केसमा पनि हामी सबैजना त्यसरी नै जुट्नेछौँ र उसलाई जसरी भए पनि न्याय दिलाएरै छोड्छौँ। किनभने आज उसँग भयो, आज भोलि मसँग हुनेछ र पर्सि कोही अरूसँग हुनेछ। त्यसैले यो चाहिँ बन्द गर्नुपर्छ र हामी सबै युवाहरू उठ्नेछौँ। यसै गरी आज यति छौँ र भोलि यदि न्याय पाएन भने भोलि योभन्दा दोब्बर तेब्बरमा हामी सङ्ख्यामा आएर हामी प्रोटेस्ट गर्नेछौँ।
दर्शकवृन्द, तपाईँ सुन्नुभयो।